प्रत्यक्षतर्फको प्रतिनिधि सभाको निर्वाचन परिणाम आइसकेपछि समानुपातिकको अन्तिम मत परिणाम आउन बाँकी छ। तर प्रत्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले हासिल गरेको 125 सिट र समानुपातिकमा अहिलेसम्म हासिल गरेको 50 लाख माथिको मतले रास्वपाले 2/3 नजिकको कुल सिट प्राप्त गर्ने सुनिश्चित भइसकेको छ। रास्वपाको यही ऐतिहासिक जितपछि छिमेकी राष्ट्रका सरकार प्रमुखहरूले समेत बधाई तथा शुभकामना सहित सहकार्यको सन्देश पठाइरहेका छन्। छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सर्वप्रथम रास्वपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहसँग टेलिफोन वार्ता गरेका छन्। सोमबार आफ्नो सामाजिक सञ्जालमा लेख्दै मोदीले यसबारे जानकारी दिएका हुन्। मोदीले दुई नेतासँग न्यानो वार्ता भएको भन्दै निर्वाचनमा उनीहरूको जित र रास्वपाले हासिल गरेको सफलताका निम्ति बधाई दिएको बताएका छन्। त्यस्तै आगामी नयाँ सरकार गठनका लागि आफूले शुभकामना दिएको उनले लेखेका छन्। दुवै देशको आपसी समृद्धि, प्रगति र कल्याणका लागि भारत उनीहरूसँग सहकार्य गर्न प्रतिबद्ध रहेको सन्देश आफूले दिएको पनि मोदीले बताएका छन्। हाम्रो संयुक्त प्रयास मार्फत आगामी वर्षहरूमा भारत नेपाल सम्बन्ध नयाँ उचाइमा पुग्नेछ भन्नेमा म विश्वस्त छु, उनले भनेका छन्। मोदीको बधाईमा रवि लामिछानेले पनि धन्यवाद दिएका छन्। उनले भारतसँगको साझेदारीलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा रहेको पनि बताएका छन्। रविले लेखेका छन्, प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, तपाईको शुभकामना र नेपाली जनताको लोकतान्त्रिक जनादेशलाई सम्मानपूर्वक स्वीकार गर्नु भएकोमा धन्यवाद। रास्वपा र हाम्रो सरकार आपसी सम्मान र साझा समृद्धिमा आधारित सम्बन्ध सुदृढ बनाउन प्रतिबद्ध रहनेछ। यसका लागि रास्वपाले विकास कूटनीतिलाई प्राथमिकता दिनेछ। उनले सहकार्य अझ सुदृढ गर्दै भारतसँगको साझेदारीलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा राखेको पनि बताएका छन्। सडक तथा अन्य पूर्वाधार मार्फत सम्पर्क विस्तार, सांस्कृतिक पर्यटन, ऊर्जा तथा व्यापारका क्षेत्रमा दुई देशको सहकार्यलाई अझ सुदृढ गर्दै भारतसँगको साझेदारीलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा छ, जसले दुवै देशका जनताको समृद्ध भविष्य सुनिश्चित गर्नेछ, उनले लेखेका छन्। यस्तै मोदीले सामाजिक सञ्जालमा दिएको सहकार्य सहितको शुभकामना र बधाई सन्देशमा बालेनले समेत प्रतिक्रिया दिएका छन्। बालेनले दुई देशबीचको ऐतिहासिक घनिष्ठ तथा बहुआयामिक सम्बन्धलाई आगामी दिनहरूमा अझ सुदृढ, प्रगाढ र परिणाममुखी बनाउन सँगै सहकार्य गर्ने विश्वास व्यक्त गरेका छन्। उनले मोदीलाई शुभकामनाका लागि धन्यवाद सहित लेखेका छन्, नेपाल भारतबीच विद्यमान ऐतिहासिक घनिष्ठ तथा बहुआयामिक सम्बन्धलाई आगामी दिनहरूमा अझ सुदृढ, प्रगाढ र परिणाममुखी बनाउन हामी सँगै सहकार्य गर्ने विश्वास व्यक्त गर्दछु। साथै लगातार दुई पटक विश्वकप उपाधि जित्न सफल भएकोमा भारत सरकार तथा भारतीय जनतालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यसअघि भुटानका प्रधानमन्त्री छिरिङ तोपगेले पनि 21 फागुनको निर्वाचनबाट भारी जनमत प्राप्त गरेकोमा लामिछाने र बालेन शाहलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश दिँदै उनले सफल निर्वाचनका लागि नेपाली जनतालाई पनि बधाई भनेका छन्। नेपालको आम चुनावमा भारी विजय हासिल गर्नुभएका श्री बालेन शाह र श्री रवि लामिछानेलाई बधाई छ, भुटानी प्रधानमन्त्रीले लेखेका छन्। म सफल चुनावको लागि नेपाली जनतालाई पनि बधाई दिन्छु। प्रधानमन्त्री तोपगेले आगामी सरकारसँग दुई देशबीचको न्यानो मित्रतालाई अझ गहिरो बनाउन तत्पर रहेको पनि उल्लेख गरेका छन्। हामी दुई देशहरू बीचको न्यानो मित्रतालाई अझ गहिरो बनाउन तत्पर छु, शुभकामना सन्देशमा उनले लेखेका छन्। बालेनलाई भावी प्रधानमन्त्रीका लागि प्रस्ताव गरेर नै रास्वपा चुनावमा होमिएको अवस्थामा निर्वाचन परिणामपछि केही टिप्पणीहरू बाहिरिरहेका बेला रास्वपा नेताहरूले बालेन नै प्रधानमन्त्री बन्ने विषय नै अन्तिम निर्णय भएको प्रष्टीकरण दिइरहेका छन्। काठमाडौँ 3बाट नवनिर्वाचित सांसद तथा बालेनका विश्वासपात्र राजुनाथ पाण्डेले अबको प्रधानमन्त्री रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नै हुनेमा शंका नगर्न आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकारहरूसँग कुराकानी गर्दै सांसद पाण्डेले पार्टीको लाइन विपरीत दायाँ बायाँ कुरा नगर्न पनि रास्वपाका नेतासँग आग्रह गरे। कुराकानीका क्रममा पत्रकारहरूले एक रास्वपा नेताले केही दिन अघि बालेनलाई 5 वर्ष प्रधानमन्त्री बनाउने सहमतिबारे आफूलाई थाहा नभएको भन्दै अभिव्यक्ति दिएको भन्दै प्रश्न सोधेका थिए, जसको जवाफमा पाण्डेले भने, उहाँले भनेको मलाई थाहा छैन, भनेको हो भने गैर जिम्मेवार कुरा हो, त्यो गैर जिम्मेवार कुरा गरे जनता कसैले पनि सहनेवाला छैनन्। रास्वपाले जे बोल्छ त्यही गर्ने उनले दावी गरे। जे बोलिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी त्यही गर्छ, अनि पनि कमा फुल स्टप। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि तहका नेतालाई दायाँ बायाँ कुरा गर्ने छुट छैन, उनले भने। हाम्रो प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता बालेन्द्र शाह हो, त्यसमा कन्फ्युजन नहुन अनुरोध गर्न चाहन्छु। यो चाहिने नचाहिने भन्ने छुट छैन। उनले सबै नेतालाई मिडियामा बोल्दा संयमित हुन र पार्टीको लाइन भन्दा बाहिर मान्छे पछि कुरा नगर्न अनुरोध पनि गरेका छन्। बालेन काठमाडौँ महानगरमा मेयर रहँदा राजु नगर प्रहरी प्रमुख थिए।